नमस्कार, केटिभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाद्वारा दार्जिलिङ नगरपालिकाको चुनावी घोषणापत्र सार्वजनिक। सिलगढी नगर निगम चुनावको परिणामले पहाडमा पनि धेरै प्रभाव पर्ने एलबी राईको भनाई। भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति छिबो टासिलिङ समष्टि गठन। अनि घुम जोरबङ्गलो महाविद्यालयलाई सरकारी मान्यता दिलाउनु पर्ने विषय मुख्यमन्त्रीलाई विद्यार्थीहरूले गरे पत्राचार।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाद्वारा दार्जिलिङ नगरपालिका चुनावको घोषणापत्र सार्वजनिक गरिएको छ।
सम्पूर्ण समस्याहरूलाई, सबै कुराहरूलाई र आगामी भविष्यमा हामीले जुन सेवामूलक कार्यहरू गर्नेछौँ त्यो सबै कुराहरूलाई समेटेका छौँ र अझै पनि हाम्रो दार्जिलिङ नगरपालिकाका बासिन्दाहरूलाई, सम्पूर्ण महानुभावहरूलाई हामी निवेदन गर्दछौँ कि हाम्रो यो जुन दल छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा, यसको चुनाव घोषणापत्रलाई हेरेर तपाईहरूले आफ्नो मन भारतीय गोर्खा प्रजातान्त्रिक पक्षमा मतदान गरिदिने पनि हामी निवेदन गर्न चाहन्छौँ।
पत्रकार सम्मेलन मार्फत उक्त घोषणापत्र जारी गर्दै मोर्चा महासचिव अमर लामाले विशेष गरी चारवटा मुख्य बुँदा रहेको बताएका छन्।
सुशासनमा हामीले दार्जिलिङ नगरपालिकालाई नगर निगमको दर्जा दिलाइने अनि लिजमा बसोबासो गर्ने नागरिकहरूलाई जमिनको हक दिने है, अनि मिनी म्युनिसिपालिटी जसलाई दैलोमा नगरपालिका भनेका छौँ, अनि ढल निकास प्रणालीमा सुधार, स्वेरेज सिस्टममा हामी इम्प्रुभ गर्नेछौँ। अनि यो जुन चाहिँ दार्जिलिङको सहरभित्र यो केबलको तारहरूले है कति माने एउटा अव्यवस्थित रूपले लगाइएको तारहरूले गर्दाखेरि बजारमा कतिवटा अब हामी दृश्य अवलोकन गर्नु सक्दैनौँ, त्यसलाई हामी व्यवस्थित गर्नेछौँ। अरू यसमै अब एउटा प्रायोरिटी चाहिँ हामीले नगरपालिकामा जुन चाहिँ कर्मचारीहरू अस्थायी रूपमा गर्दैछन्, अहिले क्याजुअल वर्कर्सहरू, डेली वेजेसको भाइ बहिनीहरू छ, उहाँहरूलाई हामी रेगुलराइज गर्ने पनि हामीले एउटा प्रमुख एउटा मुद्दा बनाएका छौँ। अनि कर्मचारीहरूको कार्य गर्ने वातावरणमा पनि सुधार ल्याउनेछौँ। अर्को चाहिँ जुन चाहिँ ट्याक्समा राहत, ट्याक्स छ जुन चाहिँ होल्डिङ ट्याक्स, त्यसमा पनि हामी केही राहत दिने अनि ट्याक्समा हामी धेरै कम्ती गरिदिने हामीले एउटा मुद्दा माने एउटा विचार गरेका छौँ है। अनि बेरोजगारको समस्यालाई हामीले एब्सोल्युट टर्ममा त दार्जिलिङ नगरपालिकाले त्यस्तो रोजगारको व्यवस्था गर्नु सकिँदैन, तरै पनि त्यहाँ कतिवटा पोस्टहरू भ्याकेन्ट छ है, त्यहाँनिर वर्षौँदेखिको त्यसलाई इन्टरभ्यूहरू भएको छैन, त्यो माथि पनि हामी विचार गर्ने। बोर्ड गठन भएको एक महिनाभित्रमा चाहिँ प्रत्येक कमिसनरले वार्ड कमिटी गठन गरेर वार्ड कमिटीको लिस्ट दार्जिलिङको म्युनिसिपालिटीको नोटिस बोर्डमा चाहिँ डिस्प्ले गरेको हुनुपर्छ। यो जुन चाहिँ सर्भिस कमिसनको आधारमा हामीले त्यहाँनिर नगरपालिकामा काम गरेर अब नगरपालिकाको जुन चाहिँ एउटा अपरेसनल काम गराइमा पनि हामी सुधार ल्याउनेछौँ। त्यस्तै प्रकारले ग्रिभान्स सेलको पनि हामीले कुरा राखेका छौँ। नयाँ नयाँ शौचालयहरू, पब्लिक टोयलेटहरू पनि हामी बनाउनुको निम्ति जग्गा एयरमार्क गर्ने, त्यसले चाहिँ नागरिक मात्र होइन, हामीले देख्दछौँ बाहिरबाट आउने पर्यटकहरूलाई पनि शौचालयको समस्या छ दार्जिलिङ सहरभित्र। हामी नयाँ शौचालयहरू बनाउने हामी बन्दोबस्त गर्नेछौँ। अनि 24 घन्टा पिउने पानी उपलब्ध गराउन हाम्रो बोर्डले प्रत्येक पाइपलाइनमा मिटरको जडान व्यवस्था सुरु गर्नेछ है। अर्को चाहिँ स्ट्रिट लाइट पनि हामीले हेर्छौँ। अनि एउटा इम्पोर्टेन्ट चाहिँ के छ भने ड्रग्स मुक्त दार्जिलिङ सहरलाई बनाउनुको निम्ति नगरपालिकाले लत लागेको बिरामीहरूको निम्ति बोर्डको स्वास्थ्य विभाग अन्तर्गत है निःशुल्क डिटक्सिफिकेसन केन्द्र सञ्चालन गर्नेछ। गाडीको हर्नको आवाजले वातावरण प्रदूषित भएको है, त्यो डेसिबल अब त्यो नोइज पल्युसन अनि स्थानीय बासिन्दालाई दिगदारी भएको धेरै गुनासोहरू छ। दार्जिलिङ नगरपालिकाले दार्जिलिङ पुलिससँग मिलेर दार्जिलिङ सहरलाई हर्न मुक्त क्षेत्र घोषणा गर्ने पनि हामी यसलाई पनि एउटा प्रायोरिटी दिएको छौँ। अनि दार्जिलिङ नगरपालिकाले सूचना आदिमा प्रयोग गर्ने आधिकारिक भाषा, अफिसियल ल्याङ्ग्वेज नेपाली, प्रथम नेपाली, त्यसपछि अङ्ग्रेजी। जतिसक्दो हामी अब नगरपालिकाबाट सुरु गर्छौँ है।
गोर्खा जनमुक्ति मोर्चाद्वारा दार्जिलिङ नगरपालिका चुनाव प्रचार तीव्र गरिएको छ। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङसित अङ्कतिका तामाङ 16 नम्बर वार्ड प्रार्थीको चुनाव प्रचार अभियान। दार्जिलिङ नगरपालिका चुनावमा आफ्नो जित सुनिश्चित गर्न चुनावी मैदानमा उत्रिसकेकी गोर्खा जनमुक्ति मोर्चाका प्रार्थी अङ्कतिका तामाङ अहिले चुनाव प्रचार गर्नमा व्यस्त छिन्। दार्जिलिङको हितमा प्रशस्त काम गर्ने उत्साह साथ चुनावी मैदानमा उत्रिएकी छन् पार्टी उम्मेद्वार। टीएमसीले सिलगढी नगर निगममा जित हासिल गरेपछि हिल टीएमसी चेयरम्यान एलबी राईले सम्पूर्ण पार्षदगणलाई बधाई दिएका छन्।
जस्तो लाग्छ।
अब निश्चित नै असर पार्छ, किन भन्दैन हेर्नुहोस्, मैले भनिहालेँ प्लेन्समा भन्दा पनि पहाडमा अब कुनै किसिमको विकल्प छैन। अन्डर मतलब टिएमसी छोडेर कुनै पनि पार्टीको विकल्प छैन। सम्पूर्ण पार्टीलाई मतलब हेरिसक्यो, बीजेपीलाई पनि हेऱ्यो, यहाँको रिजनल पार्टीहरूलाई पनि हेरिसक्यो र अब मतलब कुनै किसिमको विकल्पै छैन र टिएमसी पार्टीलाई नै मतलब आगामी आउने चारवटा म्युनिसिपालिटीको बोर्डमा, म्युनिसिपालिटीहरूमा र नोटिफाइड अथोरिटीमा टिएमसीले मतलब अवश्य बोर्ड गठन गर्छ भन्ने म चाहिँ विश्वस्त छु।
भारतीय गोर्खा प्रजातान्त्रिक युवा शक्ति कालेबुङ जिल्ला समितिद्वारा छिबो टासिडिङ समष्टि युवा शक्ति कमिटी गठन गरिएको छ।
कालेबुङ 8 माइलमा 33 नम्बर समष्टिका युवाहरूलाई लिएर औपचारिक सभा सम्पन्न गरिएको छ। जिल्ला समिति युवा शक्तिका अध्यक्ष बारुद थापाको सभापतित्वमा सम्पन्न सभामा विशेष रूपले युवा समिति जिल्ला महासचिव अमिर बस्नेत, उपाध्यक्ष विनय दियाली, सागर राई, टाउन कमिटी प्रभारी कुणाल प्रधान, साङ्गठनिक सचिव सन्तोष भुजेल आदिको उपस्थिति रहेको थियो। यसैबीच सभामा युवा शक्ति समष्टि कमिटीको गठन गरिएको छ, जसमा सभापतिको रूपमा सजन छेत्रीलाई चयनित गरिएको छ भने महासचिवमा बतन थापा, उपाध्यक्ष सुरज छेत्री, रोशन थापा, सहसचिवमा रमेश खड्का, पूर्ण कटवाल, साङ्गठनिक सचिवमा पेमपासाङ शेर्पा, सोमबहादुर शेर्पा, सुरज दुबी राई, कोषाध्यक्षमा निर्मल राई, राजीव प्रधान, प्रवक्ताको रूपमा आनन्द दर्नाल अनि मिडिया सेल प्रभारीको रूपमा सुशान्त दासलाई चयनित गरिएको छ। यसरी नै सल्लाहकारको रूपमा नोएल लेप्चा। नवगठित समितिमा हाल 45 जना कार्यकारी सदस्यहरू विभिन्न शाखा प्रशाखाबाट चयनित गरिएको छ। पूर्व समितिका सचिव सुरज सुब्बालाई जिल्ला समितिका कार्यकारी सदस्यको रूपमा पदोन्नति गरिएको छ।
घुम जोरबङ्लो महाविद्यालयलाई सरकारी मान्यता दिलाउनु पर्ने विषय मुख्यमन्त्रीलाई विद्यार्थीहरूले पत्राचार गरेका छन्।
उक्त महाविद्यालय सन् 2004मा स्थापित गरिएको भए तापनि अझसम्म सरकारी मान्यता प्राप्त हुन सकेको छैन। लगभग 400 भन्दा अधिक विद्यार्थीहरूले महाविद्यालयलाई सरकारी मान्यता दिनुपर्ने विषय लेखिएको पत्र सङ्कलन गरेर मुख्यमन्त्री समक्ष पठाउने विद्यार्थीवर्गले जनाएका छन्। सरकारी मान्यता नपाउँदा विविध सुविधाबाट वञ्चित भएको जानकारी गराउँदै ती विद्यार्थीहरूले महाविद्यालयलाई चाँडोभन्दा चाँडो सरकारी मान्यता प्रदान गर्ने माग गरेका छन्। उक्त महाविद्यालयको सरकारी मान्यताको लागि विभिन्न सङ्घ संस्था, विद्यार्थी समूह, प्राध्यापकगण आदिबाट माग उठिरहेको छ।
पश्चिम बङ्गालका मुख्यमन्त्रीज्यूलाई यस पत्रचार मार्फतद्वारा यस कलेजलाई चाँडोभन्दा चाँडो सरकारी मान्यता प्राप्त गरिदिया जाओस् भनेर हामी यहाँ सम्पूर्ण विद्यार्थीद्वारा निवेदन गर्दछौँ। र यस कलेज लगभग 2004मा स्थापित भएको कलेज हो र अहिलेसम्म पनि यस कलेज सरकारी मान्यता प्राप्त गर्नबाट वञ्चित भएको छ। तसर्थ हामी सम्पूर्ण विद्यार्थीहरूद्वारा चाँडोभन्दा चाँडो यस कलेजलाई सरकारी मान्यता प्राप्त गरिदिया जाओस् भनी आज हामी यस पत्रचार मार्फतद्वारा सुश्री ममता ब्यानर्जीज्यूलाई निवेदन टक्राउँदछौँ।
अहिलेसम्म पनि कुनै सरकारी मान्यताहरू प्राप्त नभएको कारण हामी एकदमै वञ्चित छौँ।
हामी यो पनि सूचित गराउन चाहन्छौँ कि 2 दिनको छोटो अवधिभित्रै यस्तै 500-600 पत्रहरू मुख्यमन्त्री कहाँ डाक मार्फत पठाउनेछौँ।
22 महिनापछि बाग्राकोट उच्च माध्यमिक विद्यालयमा रौनकताका साथ कक्षा आरम्भ गरिएको छ।
नमस्कार, र हामी छौँ बाग्राकोट हायर सेकेन्डरी स्कुलको यो प्राङ्गणमा। आज लामो समयको अन्तरालपछि 2000 20 सालदेखि कोरोना महामारीले यहाँ मात्र होइन विश्वभर सबैलाई गाँजेको थियो, सबैलाई प्रभावित तुल्याएको थियो। लाखौँको ज्यान कोरोनाले गर्दा गएपछि एउटा विश्वमा आतङ्क फैलेपछि विशेष गरी सबैभन्दा धेर प्रभावित भएको संस्थान र निकाय भनेको शिक्षा हो। र शिक्षा व्यवस्थामा जुन प्रकारको प्रभावित भयो शिक्षा व्यवस्था र विद्यार्थीहरूले पढाइ लेखाइ गर्न पाएनन्, स्कुल आउन पाएनन्, त्यो नहुँदाखेरि उनीहरूको जीवनमा नै एउटा ठुलो बदलाव, ठुलो फरक आएको थियो र कहिले स्कुल खुल्छ, कहिले स्कुल खुल्छ भन्ने प्रकारका प्रश्नहरू यहाँ सबै माहौलभरि एउटा गुन्जिरहेको थियो। यसै बिचमा आज लामो समयको अन्तरालपछि स्कुल खुलेको छ र यो स्कुल खुलेपछि यो खबर सुन्न साथ सबै नानीहरू यहाँनिर आतुरी भएर उत्साहपूर्वक स्कुलमा यहाँ आज भेला भएका छन् र शिक्षकहरू शिक्षिकाहरू पनि निकै लामो अन्तराल र पर्खाइपछि स्कुलमा नानीहरूसँग एकाकार हुन, नानीहरूलाई समकक्षमा रहेर पढाउनलाई स्कुलमा जुटेका छन् र एउटा बहुतै लामो समयको पर्खाइमा यो मुहुर्तलाई हामीले पर्खिराखेका छौँ, यो क्षणलाई हामी पर्खिरहेका थियौँ र यो सायद यो मुहुर्त, यो क्षण आज यहाँ फर्किएको छ र हामी स्कुलमा आजको दिन कस्तो बित्यो र शिक्षक शिक्षिकाका प्रतिक्रिया र विद्यार्थीहरूका पनि प्रतिक्रियाहरू हामी जान्नेछौँ। र अब स्कुल फर्केपछि बाग्राकोट हायर सेकेन्डरी स्कुलले पुरानै गतिमा र स्कुललाई उत्तरोत्तर प्रगतिको दिशामा अगाडि बढाउने दिशामा धेरै कामहरू गर्ने।
डेली आउनु पाउँदैनौ तिमीहरू, किन भन्दाखेरि गभर्मेन्टले भनेको छ कोभिड प्रोटोकललाई मेन्टेन गर्नु, भिजिटमा आउँछ भनेको छ। यदि हामीले खचाखच क्लासमा तिमीहरूलाई जबरजस्ती राखेर पढायौँ भने बाहिरबाट कोही आएर त्यो स्थिति देखेर कुनै प्रकारको एक्सन लियो भने फेरि त्यति बेला समस्या हुन्छ। त्यसकारण हामी डिफ्रेन्ट क्लासलाई डिफ्रेन्ट दिन बोलाउँछौँ।
अब यो कोरोनालाई मात दिँदै अब नयाँ सुरुवात गरिँदैछ। पक्कै पनि विश्वास छ कि यो राम्रो हुनेछ, नानीहरूको पठन पाठन बिचमा अवरुद्ध हुँदैन भन्ने हामीलाई लागेको छ। र आज पहिलो दिनैमा पनि नानीहरूको यति राम्रो प्रकारको उपस्थिति थियो, जुन उपस्थितिले हामीले भन्न सक्छौँ कि नानीहरूलाई पनि चाह थियो कहिलेदेखि स्कुल खोलिन्छ भन्ने एउटा इच्छा थियो र आज त्यो इच्छा पुरा भयो नानीहरूको। र साथसाथमा हाम्रा गार्जियनहरू पनि, कतिपय गार्जियनहरू पनि स्कुलमा नानीहरू लिएर डोर्याएर लिएर आएको देखियो। त्यसमा पनि हामीलाई एउटा जोस भनौँ, उत्साह भनौँ, त्यो भइरहेको छ र आजदेखि हामीले पठन पाठन पनि सुरु गरेका छौँ। अब हेर्नुहोस्, कुरा त के छ भन्दाखेरि अब गभर्मेन्टले स्कुल खोल्ने, रिओपन गर्ने त निर्देशन जारी गर्यो, त्यसमा एउटा ट्याग जोडिएको छ कोभिड प्रोटोकललाई मेन्टेन गरेर, सोसियल डिस्टेन्सिङलाई मेन्टेन गरेर। तर हाम्रो जस्तो स्कुल जहाँनिर इन्फ्रास्ट्रक्चरको पर्याप्त सुविधा छैन, त्यस्तो स्कुलमा यो जुन प्रकारको एउटा नानीहरूको सङ्ख्या छ, हाम्रो त घट्दो होइन बढ्दो सङ्ख्या छ। हामीले अहिले वर्तमानमा हेर्नु भने भर्खर एडमिसन प्रक्रिया थाल्ने मात्रै गरेका छौँ। यतिन्जेलसम्ममा हामीले 1472जना स्टुडेन्टलाई क्लास 8 to 12 enrol गरिसकेका छौँ भने 5 to 7 हाम्रो लगभग तपाईँको 256जना जस्तो नानीहरू आइसकेका छन्। मोटामोटी 2000 नानीले इनरोलमेन्ट पाइसकेका छन् हाम्रो स्कुलमा भने यो 2000 नानीहरूलाई हामी एकैतालमा पढाउन सक्दैनौँ त्यो प्रोटोकल मेन्टेन गरेर। यो एउटा विडम्बना भनौँ, नानीहरूले पढ्ने निर्देशन पाए पढाउनुपर्छ नानीहरूलाई भनेर सरकारबाट सरकारी आदेश पनि भयो, तर ग्राउन्ड रियालिटी यहाँ अर्कै छ। क्लासरुम छैन पर्याप्त, भएको क्लासरुमहरू ड्यामेज भइसकेका छन्, बिल्डिङ लडिसकेका छन्। त्यसले गर्दा हामीले अल्टरनेटिभ डेमा अल्टरनेटिभ क्लासहरूलाई बोलाएर पढाउने भन्ने प्लानिङ गरेका छौँ। कहीँ कतै नानीहरू वञ्चित पनि हुन सक्छन् भन्ने डर छ। हप्ताको 6 दिन उनीहरूले पढ्ने मौका पाएनन् किनभने हाम्रोमा पर्याप्त इन्फ्रास्ट्रक्चरको सुविधा छैन। 5 to 8 को नानीहरूलाई चाहिँ हामी एकदमै बेसिक नलेज, उनीहरूको स्तरमा उनीहरूले जान्नुपर्ने 12 खरीदेखि लिएर वर्णमालाहरूदेखि लिएर यो म्याथमेटिक्समा गुणाहरूदेखि लिएर मल्टिप्लिकेसन टेबल, यो इत्यादि बेसिक कुराहरू चाहिँ पहिला 1-1.5 महिनामा फोकस गरेर चाहिँ त्यहाँदेखि मात्रै हामी उनीहरूको लेभलको पाठ्यक्रममा पस्ने प्रयास गर्दैछौँ, ताकि त्यो नानीहरूको जुन चाहिँ एउटा भ्याक्युम थियो त्यो भ्याक्युम चाहिँ ठुलो भएर नजाओस्, हजुर, त्यसमा अलिकति उनीहरूलाई मद्दत पुगोस् र उनीहरूले कोप गर्न सकोस् भन्ने हाम्रो यो उद्देश्य हो।
पढाइको स्तर जुन चाहिँ गिरावट आयो त्यो बढेर जाओस्
मंगलबारबाट विद्यालय खोलिएपछि कक्षा 9 देखि माथिका विद्यार्थीवर्गलाई क्लासरुममा अनि जुनियर क्लासका विद्यार्थीहरूलाई पाडाया शिक्षालय अन्तर्गत मैदानमा बसाएर बाग्राकोट उच्च माध्यमिक विद्यालयमा पठन पाठन आरम्भ गरिएको छ।
नानीहरूको शिक्षालाई जारी राख्न मुख्यमन्त्री ममता ब्यानर्जीले सुरु गरेको पाडाय शिक्षालय यानि टोल टोलमा स्कुल यो प्रोग्राम अन्तर्गत आज बाग्राकोट हायर सेकेन्डरी स्कुलका 5 र छैटौँ अनि सातौँ श्रेणीका नानीहरू यहाँनिर चुनाभट्टी कालिम्पोङ ब्लकको कालिम्पोङ डिस्ट्रिक्टको पाब्रिङचा ग्राम पञ्चायत यहाँनिर पाडा शिक्षालयको अन्तर्गतको यहाँ पठन पाठन भइरहेको छ। विशेष गरेर बेसिक बुनियादी शैक्षिक पाठहरू नानीहरूलाई सिकाउने, नानीहरूसँग नाचगान गर्ने, नानीहरूलाई पढाइसँग एकाग्र गर्ने यो पाडाई शिक्षालयको प्रमुख उद्देश्य हो। जुन कोरोना महामारीले गर्दा लकडाउन भएको थियो, स्कुल बन्द थियो, त्यसबिचमा लामो अन्तरालपछि स्कुल खोल्दा नानीहरूलाई पढाइप्रति फेरि मोह जागोस्, पढाइप्रति फेरि चासो जागोस् भन्ने हेतुले यो पाडाई शिक्षालय अन्तर्गत एउटा ब्रिज क्रिएट गरेर, ब्रिज बनाएर चाहिँ उनीहरूलाई स्कुलतिर फेरि फर्काउने अभिप्रायमा यो सुरु गरिएको हो। र हामी देखिरहेका छौँ यहाँ शिक्षिकाहरू खटिराख्नु भएको छ विद्यार्थीहरूलाई। यहाँ पहिलोपल्ट निकै समयपछि गुरुआमा शिक्षक अनि विद्यार्थीहरू बिचमा यहाँ हामी तारतम्य देखिरहेका छौँ। पठन पाठनको मेलोमेसो अगाडि बढिरहेको छ। नानीहरू अत्यन्तै खुसी खुसी सर गुरुआमाले दिनुभएको टास्कहरू सबैजनाले ध्यानपूर्वक गरिरहेका छन्। यी हाम्रा भविष्यका कर्णधारहरू, देशका समाजका होनहार भविष्यहरू सबैले उत्सुकतापूर्वक आफ्नो पाठलाई यहाँनिर गरिरहेका छन्, खातामा कपीमा लेखिरहेका छन् र देखिरहेका छौँ नानीहरू एकदमै प्रफुल्लित छन् आज। एकदमै नानीहरूलाई अङ्ग्रेजीको पनि बेसिक कुराहरू सिकाउने, नेपालीको पनि बेसिक कुराहरू सिकाउने, म्याथमेटिक्सका पनि बेसिक कुराहरू सिकाउने यो पाडाई शिक्षालयको प्रमुख उद्देश्य हो, ताकि उनीहरूको रुचि अभिरुचि चाहिँ शिक्षाप्रति जागृत होस्। जुन चाहिँ स्कुलसँग एउटा दूरी भएको थियो त्यो दूरी मेटेर जाओस् भन्ने अभिप्राय रहेको छ यो पाडाई शिक्षालयको।
हवस् त दर्शकवृन्द, यो थियो समाचार। भोलि अन्य समाचारको साथ उपस्थित हुनेछौँ। तबसम्मको निम्ति मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार।